त्यस्तो अवस्थामा भएको भुपेन्द्रलाइ घरभित्र छिर्न दिइनन् भाउजूले। भुन्टी पनि अचम्ममा परिन्। भुपेन्द्रले त्यति दुःख गरेर बनाएको घर लगानी कसले गर्योसँग मतलब भएन, एक दिन त पक्का तिरिहालिन्छ, अर्थात् तिरिहालिन्थ्यो नि। तर मेरो श्रीमान यो अवस्थामा भएको बेला आफैले बनाएको घरभित्र आफै छिर्न नपाउँदा र छिर्न नदिँदा कतिसम्म दुःख भइरहेको छ र पीडा भइरहेको छ, यो तपाईलाई परेको भए तपाईले पनि महसुस गर्नुहुन्थ्यो। तर जे हुनु ममा भइरहेको छ, जति दुःख परोस् मलाई नै परोस्, तपाईहरूलाई कहिले केही नहोस्। जुन तरिकाले तपाईहरूले मसँग व्यवहार गरिरहनु भएको छ यो सारा सबै कसैलाई पनि नपरोस्, तर जति नै गर्नु छ गर्नुहोस्, तर मेरो श्रीमान एक दिन पक्कै बोली फुट्नेछ र बोली खुल्नेछ। त्यतिखेर मेरो श्रीमानलाई कुन तरिकाले र कहाँ लगेर राख्नुपर्छ त्यो सबै म गर्न तयार छु, तर त्यतिन्जेलसम्मको लागि मात्रै भए पनि मेरो श्रीमान र मलाई यो घरमा बस्न दिनुहोस् भन्दै भुन्टीले बिन्ती बिसाउँछिन्। तर त्यति हुँदा पनि भुपेन्द्रमाथि हातपात गर्न पुग्छिन्। व्हिलचेयरमा बसिरहेका भुपेन्द्रमाथि अझ हातपात गर्न खोज्दै गर्दा भुपेन्द्रका दाजुले प्रतिकार गर्छन्। तर प्रतिकार गर्दासम्म पनि आफ्नी श्रीमती नमान्नेको र घरभित्र आउन नदिएको कुराले भुपेन्द्रका दाजुलाई पनि निकै दुःख भने लागिरहेको हुन्छ। तर श्रीमतीको अगाडि भुपेन्द्रको दाजुको पनि केही लागेन। कतिसम्म बोल्ने र कतिसम्म निष्ठुरी र निर्दयी रहेछिन् भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट भइरहेको छ। आफ्नै श्रीमानले पनि जवाफ दिन नसकेपछि भुन्टीले त झन् किनै पो गर्न सक्थिन् र। यथार्थ कुरो पनि भुन्टीलाई कतिपय थाहा थिएन। कसले पैसा दियो र कहाँबाट बिजनेस सुरु भयो र कसले बनाइदिएको घर हो भन्ने कुरासम्म पनि भुन्टीलाई थाहा थिएन। तर भुन्टीलाई यति थाहा थियो कि मेरै श्रीमानले बनाएको घर मेरो पनि हक लाग्छ। यो सारा कुरा भुन्टीले सम्झिँदै आफ्नो श्रीमानलाई सुरक्षित राख्नको लागि भए पनि अब भुपेन्द्र अर्थात् श्रीमानकी भाउजू अर्थात् जेठानीसँग झगडा गर्नुपर्छ भन्ने खालको कुरा भुन्टीलाई आउन थाल्यो र भुन्टीले पनि भनिन्, अबदेखि जबसम्म मेरो श्रीमान निको भएर पहिलाको जस्तो हुनुहुन्न तबसम्म यो घरबाट निकाल्ने अर्थात् यो घरमा बस्न नदिने भनेर भन्ने तेरो अधिकार छैन र यो घर मेरो पनि हो र तेरो पनि, आदि आदि अंश लाएर मात्र देखाउँछु, हेर्दै जा भनेपछि निकै घमण्डका साथ हेरौँला म पनि र यो घरमा गइहेर्लीसम्म भन्न भ्याइन्। तर सुकुमायाले भने अब भुन्टीलाई सहयोग गरेर आधा सम्पत्ति पक्का पनि तिनीहरूको भुपेन्द्र र भुन्टीलाई दिलाएर मात्र छोड्छिन् होला भन्ने लागिरहेको छ। तर सारा सम्पत्ति भने अहिलेसम्म पनि भुपेन्द्रकै नाममा रहिरहेको छ।